त्यो गेम खेल्न नपाउँदाखेरि चाहिँ एकदम रुन मन लाग्यो, लाग्न चाहिँ मन चाहिँ दुख्छ, तर आफूलाई मनपर्ने खेल ब्राजिलको हेर्दाखेरि चाहिँ तिन तिनचोटि येलो कार्ड पाउँदाखेरि चाहिँ हाँसेको थिएँ कि होइन, एक किसिमले त्यो ठिकै पनि हो गेमको हिसाबले होइन।
तर रुनु भएको छ कि छैन विशेष?
त्यो आउट हुँदाखेरि होइन, हेर्दाखेरि नै कस्तो सिरिङ्ग हुन्छ क्या। लाइक ब्राजिलको हेर्दाखेरि चाहिँ तिन तिनचोटि येलो कार्ड पाउँदाखेरि चाहिँ हाँसेको थिएँ कि होइन, एक किसिमले त्यो ठिकै पनि हो गेमको हिसाबले होइन। अस्ति चाहिँ त्यो 11 नम्बरवालाले नम्बर ल्याइरहेछ,
हजुर, कस्तो लाग्यो? नेमारले छुन नि पाएन, ट्रोल यति धेरै बन्यो होइन?
एकदमै हो, त्यो चाहिँ दुःख लाग्यो। त्यो जसले गोल हान्यो त्यही हिरो बनिरहेको हुन्छ नि त, अनि उहीसँग एक्सपेक्ट गरिन्छ कि गोल हान्न दिनुभन्दा त येलो कार्ड पाउनु नै ठिक हो होइन उनीहरूको लागि चाहिँ कि। अनि यसको चाहिँ अनि ठ्याक्कै अब चाहिँ हान्छ भने बेलामा अनि ठ्याक्कै पछाडिबाट तानिदिने, ढकेलिदिने, कतिचोटि लडी लडी मानौँ कि त्यो फुटबल होइन हामी रेस्लिङ हेरिरहेको जस्तो भयो।
त्यो कन्ट्रोल एकदमै आइरहेको थियो क्या।
त्यसले गर्दा होइन, त्यसले गर्दा अलिकति नमजा चाहिँ आयो किन फेर।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म हुँ सुरक्षा। पक्कै पनि आज पनि हामी विशेष वर्ल्ड कप विशेष कुराकानी पक्कै गर्नेछौँ र वर्ल्ड कप चलिरहेछ, वर्ल्ड कप फिभर तपाईँलाई लागिरहेछ र हाम्रो भिडियो तपाईँले एकदम मन पराइरहनु भएको छ। त्यसैले आज फेरि हामी अर्को गेस्टसँग कुराकानी गर्नेछौँ। उहाँसँग धेरै पछि भेट भएको छ, वर्ल्ड कप पनि कुराकानी गर्नेछौँ, थोरै बाहिरको पनि कुराकानी गर्नेछौँ। मसँग यति बेला हुनुहुन्छ ज्योति मगर र उहाँ कुन टिमको सपोर्टर हुनुहुन्छ र कस्तो छ यति बेला उहाँलाई, धेरै मिडियामा आइरहनु भएको छैन अहिले चाहिँ, सो स्वागत गर्छु।
Thank you.
सन्चै राम्रो हुनुहुन्छ?
हजुर हजुर,
अनि के छ वर्ल्ड कप कतिको लागिरहेछ?
वर्ल्ड कप लागिरहेछ, रमाइलो लाग्छ, 4 वर्षमा आउँछ, एउटा हुन्छ नि दसैँ जस्तै लाग्छ मलाई चाहिँ।
हजुर, तपाईँ चाहिँ कसको सपोर्टर, कुन टिमको सपोर्टर हुन्छ नि सबैभन्दा पहिला त?
सबैभन्दा पहिला त म नेपाली टिमकै सपोर्टर हो, तर वर्ल्ड कप होइन होइन, तर वर्ल्ड कपमा चाहिँ अब अर्कैको देशको हेर्ने हो।
नेपाली वर्ल्ड कपमा गएन।
सो वर्ल्ड कपको फुटबलको हिस्ट्रीलाई हेर्ने हो भने चाहिँ ब्राजिल अगाडि र ब्राजिलले नै एक किसिमको त्यो इतिहास कायम गरेको छ। त्यसले गर्दा जहिले पनि हारे पनि ब्राजिल, जिते पनि ब्राजिल।
हजुर, ब्राजिलको सबैभन्दा मनपर्ने खेलाडी
अहिले खास मैले हेरेको कतिवटा मात्रै भयो, धेरै भएको छैन।
अहिले चाहिँ नेमार।
6मा चाहिँ मलाई थाहै थिएन, 6 अनि होइन 10, 14 र अहिले 18को जम्मा 3टा मात्रै मैले अहिले हेर्न पाइरहेको छ। नेमार नै अहिले चाहिँ
अहिले चाहिँ नेमार। र अस्ति त बल छुन पनि पाएन नेमार।
पाएन। अस्ति चाहिँ त्यो 11 नम्बरवालाले नम्बर ल्याइरहेछ,
हजुर, कस्तो लाग्यो? नेमारले छुन नि पाएन, ट्रोल यति धेरै बन्यो होइन?
एकदमै हो, त्यो चाहिँ दुःख लाग्यो, त्यो एकदमै दुःख लाग्यो। तर यस्तो हुन्छ खास फुटबल खेलमा एकजना मान्छे मात्रै हिरो होइन, त्यहाँ 12 जना हुन्छ होइन, 16 जना हुन्छ कि कतिजना हुन्छ, 5 17 जना कि कतिजना होइन, पछाडि बस्नेहरू पनि हुन्छ नि 4-5 जना।
हजुर,
तर स्पोर्टमा जस 12 जना
जति हुन्छ हुन्छ छोडिदिउँ। हजुर,
जो स्पोर्टमा हुन्छ 12 जना खास उनीहरू सबै नै हिरो हो।
12जना हुन्छ।
इभन पछाडि रिप्लेसको लागि पनि बसिरहेको हुन्छ, अरू पनि स्ट्यान्ड बाई होइन।
स्ट्यान्ड बाई बसिरहेको हुन्छ र खेलाडी 12जना हुन्छ।
हजुर, त्यो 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 सबै प्लेयरहरू चाहिँ सबैजना नै हिरो नै हुनुहुन्न चाहिँ।
हजुर,
तर कस्तो हुँदो रहेछ भने एकचोटि एउटा जसले गोल हान्यो त्यही हिरो बनिरहेको हुन्छ नि त, अनि उहीसँग एक्सपेक्ट गरिन्छ कि ल यसपालि पनि हान्छ कि भनेर।
जसले गोल हान्यो त्यही हिरो क्या।
सो त्यो फुटबल भनेको चाहिँ टिमले खेल्ने खेल हो क्या होइन।
हजुर
त्यो टिमको कम्युनिकेसन मिलेन भने कसैले पनि गोल गर्नै सक्दैन। सो त्यसले गर्दाखेरि चाहिँ त्यस्तो ट्रोल बनाउनु पर्ने जरुरी चाहिँ छैन।
हजुर, तर एउटा टिमले हार्यो, रोनाल्डोले ह्याट्रिक गर्यो होइन, रोनाल्डोले ह्याट्रिक गर्ने बित्तिकै वाह भाइ भयो, जसले पनि त्यो हान्छ भनेर आयो फेरि होइन। मेसीको मिस पेनाल्टी गराइदियो उसलाई चाहिँ होइन। नेमारको चाहिँ पुरा कपडा तानातान के गरेको, त्यो गेम फेयर भएन भन्दै आइरहेको
गेम यस्तो भयो त्यहाँ चाहिँ गेम फेयर पनि भएन भन्दा पनि त्यो कस्तो भयो भने त्यो हरेक कुराको स्ट्राटेजी हुन्छ नि त होइन। म यसो सरसर्ती हेर्दाखेरि चाहिँ लाग्छ कि त्यो स्विजरल्यान्डको चाहिँ ले चाहिँ लाइक उनीहरूलाई त्यो हुन्छ नि, त्यो मेसीको पनि त्यही भयो खास। उनीहरूले चाहिँ उनीहरूले खेल्नै नदिने, यहाँ खेल्नै नदिने क्या त्यो जो मेन मेनहरूलाई चाहिँ त्यो उनीहरूलाई चाहिँ एकदम डिस्टर्ब गरिरहने।
थियो, घेरेको मेसीले मात्रै घेरिरहेको
मैले अनि हामी एकचोटि ब्राजिलको हेर्दाखेरि चाहिँ तिन तिनचोटि येलो कार्ड पाउँदाखेरि चाहिँ हाँसेको थिएँ कि होइन, एक किसिमले त्यो ठिकै पनि हो गेमको हिसाबले होइन। अब त्यो खेला के अरे गोल हान्न दिनुभन्दा त येलो कार्ड पाउनु नै ठिक हो होइन उनीहरूको लागि चाहिँ कि। अनि यसको चाहिँ अनि ठ्याक्कै अब चाहिँ हान्छ भने बेलामा अनि ठ्याक्कै पछाडिबाट तानिदिने, ढकेलिदिने, कतिचोटि लडी लडी मानौँ कि त्यो फुटबल होइन हामी रेस्लिङ हेरिरहेको जस्तो भयो।
थियो, त्यो कन्ट्रोल एकदमै आइरहेको थियो क्या।
त्यसले गर्दा होइन, त्यसले गर्दा अलिकति नमजा चाहिँ आयो किन फेयर गेम भन्ने कुरा चाहिँ फेयर हुनुपर्छ जस्तो लाग्छ।
अनि नेमारले नाटक गरे हो त्यो होइन, आफूले जित्न सकेन अनि त्यही भएर चाहिँ यस्तो लड्या हो भन्ने कुरा पनि आइरहेको छ, तपाईँलाई के लाग्छ?
होइन, त्यस्तो अब उसलाई मन नपराउने मान्छेले अब त्यस्तो भन्ने कुरा अब खोट निकालिन्छ नि त। हामीलाई पनि कोही मान्छे मन परेन भने खोट निकाले निकाले हुन्छ नि त होइन। सो त्यस्तो लाग्न सक्छ, तर त्यो होइन जस्तो लाग्छ मलाई चाहिँ। किनभने त्यो हुन्छ नि वर्ल्ड कप जस्तो कुरामा पुगिसकेपछि एक त वर्ल्ड कप भनेको सिलेक्सन नै हुँदैन, जस्तो विश्वभरि खेल्ने होनार खेलाडीहरू पनि वर्ल्ड कप लागि सिलेक्ट नहुन सक्छन् होइन। सो वर्ल्ड कपमा सिलेक्सन भएर त्यहाँसम्म पुगिसकेपछि ती आफैमा पनि विजेता हुन्, तिनी विश्वकै विजेता हुन् जस्तो लाग्छ मलाई चाहिँ। सो त्यो त नाटक गर्नु खासै जरुरी छैन, कसैले पनि गर्दैन गर्न चाहिँ। तर अलिकति एकदम तानाताम एक्लै अर्कालाई डिस्टर्ब गर्ने चाहिँ एकदम धेरै भएको थियो। तर खास ब्राजिल पनि धेरै डिस्टर्बमा परे जस्तो लाग्छ मलाई चाहिँ, आफूले सपोर्ट गर्ने भएर पनि होला।
ओके, कहिलेकाहीँ आफूले सपोर्ट गर्ने टिम अनि आफूलाई मनपर्ने खेलाडी हुन्छ नि होइन, त्यो लड्दाखेरि अनि त्यो टिमले हार्दाखेरि ज्योतिजी रुनु भएको छ कि छैन?
हो एकदम होइन, यो 14मा, हजुर 14मा त्यो भएको थियो।
हुन्छ नि त त्यो कस्तो होइन, अस्ति नेमारलाई देख्दा पनि अब म अपोजिट टिम भए पनि मलाई रुन मन लाग्ने जस्तो त होइन, फेसै कस्तो बिचरा भन्ने टाइपको भइरहेको
होइन, गेम खेल्न नपाउँदाखेरि चाहिँ हामीलाई फेरि अझै हेर्न मन थियो। त्यो गेम खेल्न नपाउँदाखेरि चाहिँ एकदम रुन मन लाग्यो, लाग्न चाहिँ मन चाहिँ दुख्छ, तर आफूलाई मनपर्ने खेलाडी छैन अहिलेसम्म चाहिँ।
तर रुनु भएको छ कि छैन विशेष
तर गेम मात्रै होइन, त्यो आउट हुँदाखेरि होइन, हेर्दाखेरि नै कस्तो सिरिङ्ग हुन्छ क्या।
गेम हेरेर रुनु
लाइक रोनाल्डोले अस्ति हुन्छ नि त्यो ह्याट्रिक हान्ने बेलामा पनि उसले त्यो गोल गर्नुभन्दा अगाडि त्यो उसको त्यो हुन्छ नि त्यो टार्गेटहरू हुन्छ नि, टार्गेटहरू त्यो क्यामेराले त्यस्तो फोकस गरेर देखाउँदाखेरि अनि मुटु ढुक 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 हुन्छ नि।
हान्छ कि हान्दैन भनेर एउटा आँखाले होइन,
अनि त्यसपछि त्यो उनीहरू त्यति एक्साइटेड हुँदाखेरि आफूमा पनि त्यो भाइब्रेसन आइरहेको हुन्छ क्या।
एक्साइटमेन्ट एकदम।
तर अब नर्मली त्यो रोकै चाहिँ छैन।
जस्तो कतिको मनपर्छ फुटबल विशेष?
मैले फुटबल हेर्ने भनेको वर्ल्ड कप हुँदा मात्रै हो फेरि है, बाई the way. त्यस्तो एकदम मनपर्ने गेम मन पराएर नाइ गर्दिनँ, खास छैन, इन्ट्रेस्ट नै छैन।
फुटसलहरू जाने, फुटबल खेल्ने गर्नुहुन्न? त्यसमा इन्ट्रेस्ट छैन त्यसमा?
अब यो चाहिँ अब 4 वर्षमा एकचोटि हुने एउटा वर्ल्ड कप भनेको चाहिँ वर्ल्डकै मान्छेहरू एकै हुन्छ नि, एक सेकेन्डमा एक मिनटमा मान्छे मिस नगरेर एकैचोटि आवाज निकाल्ने सायदै त्यही होला जस्तो लाग्छ मलाई वर्ल्ड कपमा। जस्तै ह्याप्पी न्यु इयरमा पनि कुनै ठाउँ मनाइन्छ मनाइँदैन, सबै देशको आफ्नो न्यु इयरहरू हुन्छ होइन। तर वर्ल्ड कप भनेको चाहिँ यस्तो खालको चिज हो, त्यो फाइनल हुन्छ नि, त्यो कप लाने बेलामा चाहिँ संसार नै एकैचोटि कराउँछ क्या।
भूकम्प त्यति बेला
हजुर हजुर हो, सो त्यसले गर्दा पनि हेर्नु मन लाग्छ।
त्यसले गर्दा हेर्न मन लाग्छ।
हजुर हजुर,
जस्तो यो जर्सीहरू लगाउँछ होइन, अनि अर्काको टिमले हारेपछि जर्सी जलाइदिने होइन, त्यस्तो त्यस्तो एकदम अहिले फेसबुकमा यो सामाजिक सञ्जालमा अति भइरहेको छ होइन, त्यसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो गलत हो, किनभने फुटबललाई माया गर्ने मान्छेले कहिले पनि एकजनालाई माया गर्न सक्दैन जस्तो लाग्छ है मलाई चाहिँ। जस्तै मेसीलाई माया गर्ने मान्छेले रोनाल्डोलाई पनि माया गर्न सक्नुपर्छ, किनभने they are very good player होइन। अब उनीहरू हिस्ट्रीमै, हजुर हिस्ट्रीमै उनीहरूले नाम लेखाइसकेको छ होइन।
सेकेन्ड रोनाल्डो जन्मिँदैन फेरि,
सो त्यसले गर्दा हुन्छ नि मान्छेले चाहिँ सबै अनि अब जस्तै नयाँ खेलाडीहरू पनि अब कोही कोही फर्स्ट टाइम वर्ल्ड कप खेलिरहेको हुन्छ, त्यो कुनै पनि मान्छे फर्स्ट टाइम खेलेर न त्यसले हिस्ट्री कायम गर्दै जाने हो नि त। सो त्यसले गर्दा त्यो एकजना ए फुटबल मनपर्ने मान्छेले कि त पर्सनल्ली मान्छे मनपर्नु छुट्टै कुरा रह्यो होइन, तर समग्रमा फुटबल नै मन पराउने मान्छेले चाहिँ त्यो खेलाडीहरू एउटा अर्काको जर्सी जलाउने अर्कोलाई सपोर्ट गर्ने त्यो चाहिँ हुँदैन, किन रेस्पेक्ट चाहिँ हुन्छ। म त एकदम रेस्पेक्ट गर्छु म सबै प्लेयरहरूलाई, कति नाम नसुनेको नसुनेको देशको पनि हुन्छ होइन। अस्ति क्रोएसियाले पनि हचुवाको भरमा हुन्छ नि, त्यो यत्तिकै नाइजेरिया र हचुवा को हाल्छ ल गरौँ न भनेर पनि हुन्छ नि, यत्तिकै पनि रमाइलो लाग्ने क्या खेलेको देख्दा। तर त्यही नै हो, अलिकति नामुद खेलाडीहरूको चाहिँ त्यो एक्सपेक्टेसन नै हाई भइसक्यो कि हामी सबैजनाको, आमा त्यसले गोल गर्नै पर्छ, त्यसले गोल हान्नै पर्छ, त्यसले हुनै हजुर हजुर हिरै हो, त्यस्तो खालको भइसक्यो।
गोल हान्ने हिरै हो।
तर त्यहाँ सबैजना हिरो हो भन्ने कुराहरू पनि बुझ्नुपर्छ।
यदि यस्तो भयो कि जस्तो नेपाल वर्ल्ड कपमा गयो होइन,
गयो भने चाहिँ अफकोर्स नेपाल नै हो फेरि, अफकोर्स त्यो त दुई मात्रै छैन।
सपोर्ट नेपाललाई सपोर्ट हुन्छ होइन त्यसो भए
नेपाल यदि वर्ल्ड कपमा गयो भने चाहिँ सबभन्दा पहिला नेपालीकै फ्यान, त्यसपछि बल्ल अनि अरू।
हुन्छ, त्यसपछि बल्ल नेपालको।
हजुर
ओके, जस्तो फुटबलको अहिले त होनारमा नाम आउने भने मेसी, रोनाल्डो अनि नेमारको आइरहेछ होइन, यो तिनजना एउटै टिममा भयो भने चाहिँ के हुन्थ्यो होला जस्तो लाग्छ? एकै टिममा
I don't know, खास यो गेम भनेको चाहिँ टिमको कम्युनिकेसन मिल्नुपर्छ। कहिलेकाहीँ हुन्छ नि अब गीतहरू गर्दाखेरि पनि हुन्छ नि एकदम होनारहरूले गरेको गीत पनि भने सोचे जस्तो सफल नहुन सक्ने र कहिलेकाहीँ हुन सक्ने र त्यस्तो भएको हिसाबले गर्दा खास गेम भन्ने कुरा चाहिँ वर्ल्ड कपमा चाहिँ अहिले जस्तै एकजनाको कारणले मात्र जित्न नसक्नु पनि त्यो होला जस्तो लाग्छ।
एकदम धेरै खेलाडीहरू राखेर भएको प्लेयर पनि फ्लप भइरहेछ होइन,
जस्तै क्लबबाट खेल्दाखेरिको हेर्ने गेम र वर्ल्ड कपमा हेर्ने गेममा चाहिँ अलिकति डिफ्रेन्ट देख्छु कि म, किनभने आफ्नो देशबाट खेल्नुपर्छ नि त प्रत्येक खेलाडीले। तर क्लबबाट खेल्दाखेरि चाहिँ उनीहरू अब एभ्री डे प्र्याक्टिसहरू हुन्छ, एकले अर्कासँगको त्यो कम्युनिकेसनहरू मिल्छ, सबै कुराहरू। मलाई लाग्ने, मलाई नलेज चाहिँ छैन यो बारेमा, तर मलाई त्यस्तो लाग्छ। सो त्यसले गर्दा वर्ल्ड कपमा जाँदाखेरि चाहिँ आफ्नो आफ्नो देशबाट खेल्छ नि त, त्यति बेला अब कति नयाँ टिमहरू पनि आउनुहुन्छ होला होइन, त्यसले गर्दा पनि अब सोचे जस्तो नहुनसक्छ।
त्यही हो।
हजुर।
ओके, जस्तो वर्ल्ड कपलाई थोरै उ गर्न चाहेँ, ज्योतिजीको
तर तिनजनै अब एउटै टिममा भयो भने त अब गोलै गोल गोलै गोल त थाहा छैन, गेम इन्ट्रेस्टिङ चाहिँ हुन्थ्यो।
गोलै गोल हुन्छ सबैले हेर्ने, वर्ल्डले हेर्ने थियो होला, नहेर्नेले पनि सबैले हेर्थ्यो होला होइन।
गेम एकदम। हजुर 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 हजुर।
ओके, अब हामी अन्त्यमा छौँ। यो फुटबल हामी विशेष अगाडि थोरै कुराकानी गऱ्यौँ होइन। सो ब्राजिलको त तपाईँ सपोर्टर हुँदै हुनुहुन्छ होइन, यहाँ अलिक घमासान युद्ध पनि हुन्छ कमेन्टमा मेरो फेरि धेरै एकदम होइन, ब्राजिल ब्राजिल होइन, फेरि अर्जेन्टिनाको आउँछ गाली गर्छ, पोर्चुगलको आउँछ गाली गर्छ होइन। सो उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक यति बेला जतिले पनि अनलाइन टिभी हेरेर बस्नु भएको छ?
मेरो चाहिँ एउटै भनाइ छ, तपाईँहरू जो फुटबल खेल्नुहुन्छ उहाँहरू नै विनर हो पहिलो कुरा त। र त्यत्रो सिलेक्ट भएर किन विश्वकपमै पुगिसकेपछि त उहाँ यत्तिकै पनि विजेता हो। र एभ्री वान के एकजना नेमारले मात्र खेलेर हुने भए अर्को 11जना किन चाहिन्थ्यो होइन, एकजना मेसीले खेलेर हुने भए अर्को 11जना किन चाहिन्थ्यो। अनि त्यसले गर्दाखेरि त्यो सबै टिमहरू विश्वकप विजेता नै हुन्। र कति कुराहरू चाहिँ गेममा चाहिँ कति कुराहरू चाहिँ लकले पनि साथ दिनुपर्छ। जस्तै म तपाईँलाई भन्छु, जस्तै एउटा नाम सुनेको मानिलिउँ यो साउदी अरब र अर्को कुन अथवा हुन्छ नि हुने ठाउँमा चाहिँ कहिलेकाहीँ चाहिँ जर्मन र स्पेनको हुँदा, स्पेन र पोर्चुगलको हुँदा, फेरि अर्जेन्टिना र ब्राजिल हुँदा मान्छेलाई त्यो कस्तो हुन्छ भने अब त्यो ओहो भने जस्तो हुन्छ कि त्यो टिम नपरिदियो भने त एटलिस्ट फाइनलमा पुग्थ्यो नि त ती सबै होइन, ती सबै फाइनल कहाँ कहाँबाट आएर फाइनलमा पुग्थ्यो नि त। सो गेम भनेर चाहिँ त्यस्तो हुँदैन, गेम भनेर चाहिँ लकले पनि साथ दिनुपर्छ। अनि अर्को कुरा चाहिँ अब गेम त राम्रो खेल्नु त छँदैछ होइन, र त्यो अब कति कुराहरू त अब हल्का चाहिँ ऊ हुन्छ, पोलिटिक्स पनि हुन्छ जस्तो लाग्छ कि प्लेयरहरूको पनि, जस्तो तानेको लडाएको ढलाएको देख्दाखेरि रोएको देख्दाखेरि चाहिँ त्यो राम्रो खेलाडीलाई चाहिँ निकालिदिने नै, घाइते नै बनाउने भन्ने स्ट्राटेजी पनि हुन्छ।
अनि रोएको होइन एकदम।
त्यो एक किसिमको त्यो डर्टी पोलिटिक्स पनि हो त्यो होइन। त्यसले गर्दाखेरि सबैजना वर्ल्ड कपको प्लेयरहरू सबैजना विजेताहरू हुन्, सबैजनालाई सपोर्ट गर्नुपर्छ। एकले अर्कोलाई मन पराउँ तर अर्कोको विरोध किन गर्ने र होइन। आफूलाई मनपर्ने मान्छेको सपोर्ट के अरे रोनाल्डोलाई सपोर्ट गरे भन्दैमा मेसीलाई किन विरोध गर्ने र? त्यो उनीहरू त सबैजना एउटा हुन्छ नि त्यो टप प्लेयरहरू हो नि त।
Okay, thank you so much यो समयको लागि।
Thank you तपाईँलाई पनि। चाहन्छु नि त कहाँ हो र जिम्माल बाउकी छोरी, अँध्यारो मालाको माया काली छैन गोरी, हे अँध्यारो मालाको माया काली छैन गोरी। नमस्कार, म ज्योति मगर। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ online TV Nepal. Please subscribe गर्नुहोस्, लाइक गर्नुहोस् अनि कमेन्ट पनि गर्नुहोस्। राम्रो राम्रो भिडियो आउँछ यहाँ।